दर्शक प्रेम नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ राजनैतिक विश्लेषक एवं ज्योतिषी दीपक सुवेदी गुरु हुनुहुन्छ। उहाँसँग देशको पछिल्लो अवस्थाको बारेमा संवाद गर्दैछौँ। बालेन शाह सरकारमा आएको झन्डै 2 महिना पुग्न लागेको अवस्था छ। यो 2 महिनाको अवधिमा कसरी हेरिराख्नु भएको छ? सुदन गुरुङ फर्किन सक्ने सम्भावना छ या छैन, अथवा सुदन गुरुङलाई पनि अहिले राजनैतिक अनुसन्धान भइरहेको भन्ने कुराहरू पनि भइरहेको छ भने अर्कोतर्फ सदनमा बालेन शाहले जसरी राष्ट्रपतिज्यूलाई बोल्दा बोल्दै हिँड्नुभयो र अहिले सदनमा आफ्नो उपस्थिति अथवा जवाफ पनि दिइराख्नु भएको छैन र प्रमुख प्रतिपक्षी दलहरूले बालेन शाहको उत्तर मागिराख्नु भएको छ, बोल्नुपर्छ, उहाँ कहाँ जानुभयो, उहाँको अनुहार हेर्नका निमित्त पनि प्रतिपक्षीहरूले तातिरहेको अवस्था छ। के साँच्चीकै प्रतिपक्षीहरूले बालेन शाहको अनुहार हेर्नै खोजेका हुन् त भन्ने प्रश्न पनि उठिरहेको छ। आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरे गुरु।
धन्यवाद।
यो अचम्म लाग्दो गुरु, हेर्नु न, कुनै समय अगाडि मलाई बोल्न दे सरकार भन्नुभएको थियो बालेन शाहज्यूले। आजभोलि बोल्दैनौ न भन्दाखेरि पनि सरकारमा भइराख्दाखेरि उहाँ बोल्नु न चुपचाप हुनुहुन्छ। उहाँ कामको रफ्तारमा लागिराख्नु भएको छ। दिन प्रतिदिन काम के गर्ने, जनताका समस्याहरू के छन्, कसरी समाधान गर्नेतर्फ उहाँ लागिराख्नु भएको छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस, एमाले अथवा हर्क साम्पाङहरू चाहिँ बालेन शाहको अनुहार पनि अलिकति हेर्न पाए हुन्थ्यो भनेर लागि परेको भनेर टिका टिप्पणी हुन थालेको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब यो धेरै मान्छेहरूको एउटा इच्छा नेपालमा राम्रो सुशासन भइदिए हुन्थ्यो भन्ने छ।
छ।
हेर्नुहोस् है, अहिलेको भलै आन्तरिक रूपमा रहस्यभित्र जे जस्ता खेलहरू भए पनि नेपाली जनताले के चाहेका हुन् भनेदेखि चाहिँ अहिलेसम्मका यी भनौँ न कथित राजनीतिक पार्टीहरूबाट हैन, काङ्ग्रेस, एमाले, माओवादी विशेष यीबाट जसले चाहिँ 2046 साल पछाडि अनि 62-63 पछाडि चाहिँ राजनीतिक परिवर्तनको नाममा देशलाई दोहन गरे, तिनीहरूबाट चाहिँ मुक्त भएर एउटा नयाँ राष्ट्रवादी शक्ति चाहिँ देशभित्र उदाएर आत्मनिर्भर बनेर देशभित्रकै साधन स्रोतहरूको विकास गरेर हैन चाहिँ देशलाई जनतालाई स्वाभिमानी बनाउन चाहिँ सक्ने खालको कुनै त्यस्तो राजनीतिक परिस्थिति बनिदिए हुन्थ्यो भन्ने नेपाली जनताको इच्छा हो, सबैको हो।
ठुलो आशा छ।
र अहिलेको यति बेलाको यो पछिल्लो राजनीतिक परिवर्तनलाई पनि हामीले त्यसरी लिनुपर्छ। भलै त्यहाँ जस्ता जस्ता खालका त्यो अन्तरैयमा चाहिँ जस्ता खालका रहस्यमय कुराहरू भए पनि अब यहाँ कस्तो भयो भन्नुहोला भनेदेखि नेपालको राजनीति एउटा कुरा देखाएर एउटा कुराको हल्ला मचाएर हैन जनतालाई एकतिर भुलाउने र फेरि अर्कोतिर चाहिँ अर्को स्वार्थपूर्ति गर्ने खालका त्यस्तो खालको मनोविज्ञानहरू राजनीति गर्दै आएकाहरूसँग विशेष गरेर सत्तामा पुगेकाहरूमा चाहिँ त्यस्तो खालको मनोविज्ञान रहेको हामीले विगतदेखि अहिले वर्तमानमा पनि त्यसकै निरन्तरता अथवा झल्को देखिएको छ।
झल्को देखिएको छ।
अब यी सबै कुराहरूलाई हेर्दाखेरि अब अहिले नयाँ प्रधानमन्त्रीका कुराहरू, उहाँका एक्टिभिटिजहरू अनि अहिले सदनमा पुगेका नयाँ पार्टीका नेताहरू, पुराना पार्टीका पनि नेताहरू, यी सबैका हेर्दाखेरि चाहिँ एउटा कोणबाट हेर्दाखेरि त्यो खालको जुन नेपाली भावना थियो, नेपाली जनताको भावना थियो, त्यसलाई यिनीहरूले अझै पनि सम्बोधन गर्न सकेनन्। सत्ताको बागडोर सम्हाल्नेहरूले पनि त्यो सम्बोधन गर्न सकेनन् र प्रतिपक्षको भूमिका निर्वाह गर्नेहरूले पनि जुन प्रकारबाट प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो गर्न अझै सकेनन् भन्ने देखिन्छ हैन।
हो,
अब भनौँ न यी सानातिना कुराहरूलाई अहिले धेरै ठुलो कुरो इस्यु नबनाउँदा हुन्छ।
ओके। त्यसो भए ठ्याक्कै भनिदिनु पर्यो गुरु, यो 2 महिना अवधिमा बालेन शाहले जे जस्तो काम गरिराख्नु भएको छ अथवा राष्ट्रपतिज्यू नीति तथा कार्यक्रम बोल्दा बोल्दै उहाँ जुरुक्क उठेर हिँड्नुभयो, यी विभिन्न कुराहरू हेर्दाखेरि त कता कता यो देशमा त राजा ज्ञानेन्द्र शाहको फिर्ती अथवा राज संस्था आउन सक्ने सम्भावना बढेर गयो। बालेन शाहकै कारणले गर्दा अब राज संस्था फर्किन्छ भनेर चाहिँ धेरै व्यक्तिले भन्न थालेका छन्। कुरा के हो ठ्याक्कै भनिदिनुहोस् त।
अब यस्तो छ, राष्ट्र के अरे कुनै व्यक्ति विशेषले भन्दा पनि मैले के देखेको भनेदेखि, मैले के भनेको भनेदेखि, अथवा जुन कुराले तपाईँहरूलाई म चाहिँ डोर्याउनी गरेको छ बेला बेलामा होइन, विगतदेखि तपाईँहरूले मेरो बारेमा स्टडी गरिराख्नु भएको छ, अन्य विभिन्न मिडियाहरूले पनि स्टडी गरिरहेका छन् होइन।
ओहो।
मैले आफूले देखेको कुरा जुन तरिकाबाट राख्दै आएको छु त्यो कुरा के हो भन्नुहोला भनेदेखि अहिलेको यो राजनीतिको एउटा कमजोरी भनिरहेको छु कि मैले चाहिँ जेनजी आन्दोलन पछि पनि मैले बनेको सुशीला कार्कीको सरकारलाई पनि मैले त्यही भएर अरूले जुन खालको मूल्याङ्कन गर्ने गरेका छन् नि, मैले त्यो भन्दा पृथक मूल्याङ्कन गर्ने गरेको छु। मैले क्या बात भन्दै भनिनँ होइन, ठुलो पुरुषार्थ गरेको मैले मान्दै मानिनँ के, किनभनेदेखि जुन तरिकाबाट चाहिँ एउटा भनौँ न आन्दोलनले कसैलाई सत्ताच्युत गरिसकेपछि जुन खालको चाहिँ त्यो चाहिँ एउटा अवतरण हुनुपर्ने थियो, त्यो नभएर कता कता फेरि पनि त्यहाँभित्र खिचिमाची भयो नि, त्यसले भनेर अहिले परिणामस्वरूप अहिले आएर देखियो उहाँले फेरि
अवतरण हुनुपर्थ्यो। सुशीला कार्कीले त बोल्नुभयो, उखल्नुभयो,
उहाँ बोल्दै हिँड्नु भएको छ, अहिले बरबराउँदै हिँड्नु भएको छ। मैले बरबराहट भनेको छु त्यो होइन, त्यो बरबराहट भएको छ।
सुशीला कार्की बरबराउन थाल्नुभयो।
अब तपाईँले भनेको कुरामा पनि मैले के हो भनेदेखि मैले कसैको अमुक पात्रको भूमिकाले भन्दा पनि जुन यिनीहरूले जुन कुरालाई आधार बनाएर यो राजनीतिक चाहिँ भूमिका निभाइरहेका छन् त्यो आधार नै ग्रह राम्रो छैन के। त्यो भनेको 2072 को संविधानको ग्रह नै राम्रो छैन हैन। त्यो कारणले गर्दाखेरि चाहिँ राज संस्थाको सम्भावना त एबिसिडी जो प्रधानमन्त्री हुँदाखेरि पनि दिन प्रतिदिन बढ्दै गएको छ।
बढ्दै गएको छ। के आधारले बढिरहेको छ?
त्यही त मैले भने नि, त्यो होइन होइन मुख्य यस्तो छ, एउटा
संविधान मात्रै होइन होला, संविधान बाहेक अन्य कुरा पनि यो देशको राज संस्था फर्किन सक्ने सम्भावना चाहिँ अन्य केही पनि हुन सक्छ नि त।
एउटा त्यत्रो ठुलो बलिदानी भएर एउटा मात्रै होइन दुई दुईवटा चाहिँ संविधान सभाबाट भनौँ न, अब भलै त्यहाँ गर्न त चार पाँचजना नेताले गरेका हुन्, अनि सबैले चाहिँ गरेको जति विदेशले तैँले यसो यसो लेख भनेर यी ती नेताहरूको जुन प्रभु भाइ छन् बाहिर बसेका तिनीहरूले सिकाएको अनुसार जारी गरेका हुन् संविधान। तर पनि चाहिँ सिस्टमेटिकली हेर्दाखेरि चाहिँ त दुईटा संविधानले होमवर्क गरेको भन्नु पर्यो नि, दुईटा संविधान सभाले होइन, त्यो खालको प्रक्रिया पुरा गरेर आएको संविधान होइन त कस्तो हुनु पर्थ्यो भन्नु होला भने एक किसिमले भन्ने हो भने हामीले जस्तो मसँग यहाँ ग्रन्थहरू देख्नुहुन्छ नि तपाईँले, मैले जुन प्रेम गर्छु, जुन श्रद्धा गर्छु, जुन आस्था गर्छु नि, त्यो प्रकारले आस्था गर्न योग्य हुनुपर्ने थियो नि त संविधान होइन। यी नेताहरूले त त्यसलाई चाहिँ पवित्र ग्रन्थको रूपमा लिनुपर्ने सक्नु पर्थ्यो नि त होइन।
लिनु पर्थ्यो।
एउटा आएको छ त्यही संविधानमाथि कुल्चिएको छ, लात्ताले हिर्काएको छ, अर्को आएको छ त्यसैले हिर्काएको छ। सुशीला प्रधानमन्त्री हुन पाउने व्यवस्था त्यो संविधानमा कहाँ लेखेको छ ल भन्नुहोस् त होइन।
छैन।
अरू अरू पनि विभिन्न कुराहरू छन्। ओ अहिलेकै सरकारले के गरिदियो भने संविधानलाई लात हानेर होइन चल्दै गरेको चाहिँ संसदलाई होइन के अरे थकित गरेर अनि त्यसपछि अध्यादेशको माध्यमबाट चाहिँ यो विधेयक लिएर आयो होइन।
हो,
त्यो भनेको त सरासर संविधानमाथि चाहिँ प्रहार हो नि त, हैन?
भनेपछि यहाँ चाहिँ केही न केही हुँदैछ।
यो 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 चरित्र भइरहेको छ। त्यस हुनाले संविधान त्यो किन भइरहेको छ भन्दा नि संविधानको ग्रह त्यो पर्यो के, हैन?
होइन, ठिक छ गुरु, त्यो संविधानको त्यो ग्रह भयो।
त्यस हुनाले संविधान यिनीहरू आफैले नै त्यो संविधान मानेका छैनन् के। संविधानलाई जुन प्रकारले चाहिँ पालना गर्नुपर्ने त्यो त्यसरी गरेका छैनन्, हैन? त्यस हुनाले त्यो संविधानको ग्रहको कारणले गर्दा नै बरु अब राजाले उहाँको चाहना, हैन, म सबैको साझा बन्न पाएको खण्डमा मात्रै म राजा हुन तयार, नत्र मलाई चाहिँ चाहिएको छैन भन्ने उहाँको बरु त्यो भावना देखिएको छ, हैन? त्यही भएर यहाँ फेरि अहिले चाहिँ बेला बेलामा चाहिँ हिजोका दिनमा राजाको विरोध गरेर, राज संस्थाको विरोध गरेर, विदेशीको कालो खाएर, हैन, कालो चाटेर यो देशलाई बर्बाद गर्नेहरूले अहिले पनि बेला बेलामा ट्युँ ट्युँ गरिरहेका छन्, हैन? तर जे जे जति गर्दाखेरि पनि हेर्नुहोस् है, त्यो मैले ज्ञानेन्द्रको लाई हेरेर भनेको होइन, हैन, अथवा निश्चित पात्रहरूलाई हेरेर भनेको कुरा होइन के यो चाहिँ।
तपाईँले के हेरेर चाहिँ सुन्नु न, के हेरेर चाहिँ राज संस्था फर्किन सक्छ भन्नुभएको?
सुन्नुहोस्, यो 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 मैले भनेको के हो भने हो देशको भविष्यलाई हेरेर, हैन, एउटा देशको गरिमामय गौरवतालाई हेरेर भनेको कुरा हो। मैले चाहिँ कुनै निश्चित पात्रलाई हेरेर भनेको होइन, गरिमामय राज संस्थाको कुरालाई हेरेर भनेको कुराहरू हो, हैन?
भनेपछि तपाईँको भनाइअनुसार अन्तिम पटकका अथवा अहिलेका राष्ट्रपति जुन रामचन्द्र पौडेल छन्, नेपालका राष्ट्रपति, अन्तिम राष्ट्रपति रामचन्द्र पौडेल हुन्।
हो, अब हेर्नुहोस्, अब मैले अझै तपाईँलाई यो यस्तो खालको संविधान, त्यत्रो विशेष खालको भनौँ न प्रक्रिया पुरा गरेर ल्याइएको संविधान अन्तर्गत बनेको सरकार, अन्तर्गत बनेको राष्ट्रपति, हैन, राष्ट्रपतिले चाहिँ सरकारको कार्यक्रम तथा नीति चाहिँ पढिराख्दाखेरि प्रधानमन्त्री भनेको मान्छे जुरुको उठेर हिँडिदिन्छ।
अन्तिम राष्ट्रपति भनेका रामचन्द्र पौडेल हुन्। पढिराख्दाखेरि
त्यहाँभन्दा बेइज्जत, त्यहाँभन्दा संविधानको उल्लङ्घन कहीँ हुन्छ अरू,
भनेपछि अन्तिम राष्ट्रपति भनेका रामचन्द्र पौडेल मात्रै हुन्, त्योभन्दा पछि सम्भावना छैन अब
हैन? ल हेर्नुहोस्, अब मैले त त्यस्तो देख्छु, हेर्नुहोस्, हैन, त्यस्तो देख्छु, हैन।
त्यस्तो छ।
अझै होइन क्या, अझ त्यसरी भन्नुभन्दा पनि के बुझौँ भनेदेखि हामीले पढ्नु अझ होइन, यही प्रश्न।
भनेपछि एकैछिन यहाँ होइन गुरु होइन एकैछिन होइन एकैछिन यहाँ नजिक यहाँ नजिक दुर्गा प्रसाईले भनेअनुसार बाबुराम भट्टराई, सुशीला कार्की देखि लिएर अन्य व्यक्तिहरू जो जो राष्ट्रपतिका निम्ति मुख लोभ्याइरहेका छन् नि, त्यो मुखमा अब राष्ट्रपति पद पस्नेवाला छैन।
अब यस्तो के सुन्नुहोस् न, मैले यो के देख्छु भनेदेखि भलै यहाँ एउटा दुईटा हाम्रो क्यालकुलेसनहरू, हैन, हामीले ज्योतिषीले प्रेडिक्सन गर्दाखेरि चाहिँ हामीले नेपाललाई आधार मानेर प्रेडिक्सन गर्ने गरेका छौँ। त्यस हुँदाखेरि कता कता प्रेडिक्सन अलिकति चाहिँ
बिग्रिरहेको छ।
कतिपय ठ्याक्कै त्यो जे भन्न खोजेको त्यो भन्दा अलिकति फरक रूपमा गइरहेको पनि कहीँ कहीँले महसुस गरेका छन्, हैन। अलिअलि ज्योतिषीहरूमा त्यो खालको हुन्छ। र मैले त्यसलाई के भन्दै आइरहेको छु भनेदेखि चाहिँ नि यो के हो भन्नु होला भनेदेखि जस्तो मानिलिनुहोस् म छु, हैन, मैले मेरै आफ्नो स्वविवेकले काम गरेको खण्डमा चाहिँ मलाई मेरो ग्रह हाबी हुन्छ। हेर्नुहोस् है, मैले कसैले अराएर काम गरेँ भनेदेखि चाहिँ म कसैको दास बनेर काम गरेँ भनेदेखि अथवा कसैको नोकर बनेर काम गरेँ भने अथवा कसैको कारिन्दा बनेर काम गरेँ भनेदेखि मैले जसको चाहिँ जसले अराएर जसको निर्देशन पालना गरेर मैले काम गर्ने गरेको छु नि, त्यो काम त मेरो नभएर त्यो व्यक्तिको काम हुन्छ नि, निर्देशकको काम हुन्छ नि, त्यसको ग्रह हाबी हुन्छ।
हो हो।
हेर्नुहोस् है, त्यस भएर यहाँनिर अलिकति चाहिँ के छ भने यो देशलाई कसले सञ्चालन गरिरहेको छ भन्ने कुरा चाहिँ हुन्छ, हो, त्यो आवश्यकता छ।
बुझ्न आवश्यकता छ।
त्यस हुनाले अलिकति चाहिँ त्यसमा पनि परिरहेको छ। यसमा हामी नेपालीले कति विवेक पुर्याउन सक्छौँ, कति बुझ्न सक्छौँ, हैन भन्ने कुरा पनि यसमा लागू हुन्छ।
रहन्छ।
हेर्नुहोस्, हैन, त्यो जस्तो तपाईँलाई मैले अहिले भन्न खोज्दै थिएँ, तपाईँको राष्ट्रपतिलाई हामीले चाहिँ एक खालको के त्यो
अब पावर सेयरिङ
होइन के जोकर,
जोकर,
त्यो त जोकर भयो नि होइन त।
राष्ट्रपति जोकर भए।
अब राष्ट्रपतिले त्यत्रो चाहिँ विशेष महत्त्वको जहिले पाए त्यसले राष्ट्रपति बोल्दैनन्, र त्यो संसदमा गएर पनि जहिले पाए त्यसले सम्बोधन गर्दैनन्, वर्षको एकपटक गर्ने हो नि राष्ट्रपतिले सम्बोधन। त्यस्तो महत्त्वपूर्ण सरकारको लागि, देशको लागि, यो व्यवस्थाको लागि त्यो वर्षको हकमा त त्यो दिन त सबैभन्दा महत्त्वपूर्ण चाहिँ दिन हो नि होइन। तपाईँको अन्यत्र अन्य देशहरूकोमा नि हेर्नुहोस्, तर बनाइयो के त भने राष्ट्रपतिलाई जोकर बनाइयो,
राष्ट्रपतिलाई जोकर बनाइयो।
जोकर बनाइयो होइन। अनि यो खालको चाहिँ व्यवहारले अनि त्यो संविधान प्रति, त्यो गणतन्त्रप्रति, त्यो चाहिँ व्यवस्थाप्रति कतिको उत्तरदायित्व भयो त होइन।
अब एउटा कुरा गुरु एउटा कुरा केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, माधव नेपाल के अरे बाबुराम भट्टराई, यी सबै एक ठाउँमा आएर राजसंस्था ल्याउँछन् त यिनीहरूले?
अनि
त्यस्तो माहौल देखिन्छ?
होइन, राजाको मैले बुझेको है, मैले बुझेको राजाको भावना चाहिँ त्यो हो, सबैले होइन एक प्रकारको आत्मालोचना गरौँ होइन, सबैले गरौँ, सबै देशभित्रका सबैले गरौँ, सबै पक्षले गरौँ र चाहिँ अब हुने काम चाहिँ, अब गर्ने काम चाहिँ हाम्रो साझा कामको रूपमा गरौँ।
त्यो माहौल सम्भावना छ? गरौँ सबैजनाले।
त्यसो गरेको खण्डमा चाहिँ म चाहिँ अभिभावक बन्न तयार होइन। होइन भनेदेखि फेरि भोलिबाट कसैलाई चाहिँ टाउको दुख्छ, मुर्दाबाद र जिन्दाबादका फेरि पनि आउँछन्, फेरि विदेशीको लगानी, विदेशीको कलो चाटेर फेरि यो देशमाथि, देश र जनतामा माथि चाहिँ कुठाराघात गर्ने तत्त्वहरू क्रियाशील हुन्छन् भनेदेखि म त यसै ठिक छु, मलाई त यसै आनन्द छ भन्ने
भनेपछि उहाँले सबैलाई त्यही सन्देश दिनुभयो बाहिर।
खालको राजाको बुझाइ। त्यो त त्यो जेनजी आन्दोलनको लगत्तै पछाडि नै उहाँबाट आएका केही मन्तव्यहरू, अभिव्यक्तिहरूबाट नि त त्यो बुझिन्छ होइन। हो, त्यसमा चाहिँ हामीले नेपालीले कसरी बुझ्ने भनेको के, अब होइन यो देशलाई यस्तै भाँड भैरो हुन दिइराख्ने, संविधान भाँडमै जाए, राष्ट्रपति भाँडमै जाए, व्यवस्था भाँडमै जाए, मेरो मान्छे सत्तामा जाओस्, मैले मन पराएको मान्छे सत्तामा जाओस् होइन। यहाँ चाहिँ यस्तै चाहिँ उयो अहिले मैले कहिले कहिले त्यहाँ देख्छु के खरानी ग्याङ गरे के होइन, बडो चाहिँ त्यस्ता खालका आउँछन् नि होइन, देश जालै जालोस्, यस्ता सिंहदरबार चाहिँ जलेर के भएर हामी हजारवटा सिंहदरबार बनाइदिन्छौँ भनेर फुर्ती गरेका भाषणहरू त तपाईँहरूले जो चाहिँ खिचेर हाल्नु भएको छ त मिडियाहरूले जो हामीले हेरेका छौँ नि त। हो, त्यस्तो सोच्ने हो भनेदेखि चाहिँ अब देश त कठिनाई परिस्थितिमा छ, हेर्नुहोस् कठिनाइको परिस्थितिमा छ।
कठिनाइ, देश कठिनाइ अवस्थामा छ।
हो, यदि होइन ओहो कठिन यस्तो हुन दिनु हुँदैन, हामीले चाहिँ देश बचाउनुपर्छ, यो देश चाहिँ जसरी हामीलाई चाहिँ हाम्रा पुर्खाले हामीलाई दिएका थिए, हामीले त्यसै गरी हाम्रो भावी पुस्तालाई हामीले दिनुपर्छ होइन। हाम्रा चाहिँ भावी पुस्ताहरू, भावी पिँढी चाहिँ विश्वको सामु शिर ठाडो गरेर स्वाभिमानीपूर्वक नेपाली हुँ भनेर गर्व गर्ने ठाउँ राखिदिनुपर्छ भनेर सोच्ने हो भनेदेखि त सबैभन्दा उपयुक्त यो देशको लागि के हो भनेर त हामीले हरेक नेपालीले चिन्तन गर्नु परेन।
होइन गुरु, मैले अघि भनेको मैले प्रश्नको उत्तर मैले पाइनँ। यी पूर्व ठुला ठुला नेताहरू चाहिँ ज्ञानेन्द्रको शरणमा पर्छन् कि अथवा ज्ञानेन्द्र शाह चाहिँ यिनीहरूको शरणमा पर्छन्?
होइन, होइन ज्ञानेन्द्र, मैले त्यही उदारता देखेको के राजासँग त्यो उदारता देखेँ मैले होइन। राजाले त त्यो विगतदेखि नै भन्दै आएका हुन् होइन, म देश छोडेर भाग्दिनँ, म यहीँ हुन्छु भन्ने, अनि फेरि कसैलाई नराम्रो बोलेको सुनिएको छैन है। म साँच्चै नै राजा दोषी हुन्थ्यो भनेदेखि कारवाही गरे हुन्छ, ऊ अहिले त चाहिँ दुई तिहाईको सरकार आएको छ, कारवाही गरे हुन्छ नि त होइन।
ओहो हो,
त्यस्तो चाहिँ गरिब दिन दुखीको सुकुम्बासीहरूको घर भत्काउँदै हिँड्न सक्ने सरकारले त सक्छ नि त राजालाई नि कारवाही गर्न होइन, गर्ने त्यो त चाहने हो भने होइन।
सक्छ,
अब हिजोका अब नेताहरूले पनि गरे हुन्थ्यो, को प्रधानमन्त्री भएन र चाहिँ शेरबहादुर भएनन् कि माधव नेपाल भएनन् कि बाबुराम भएनन् कि प्रचण्ड भएनन् कि झलनाथ भएनन् कि केपी होइनन् कि यिनीहरू प्रधानमन्त्री हुनबाट कुन बचेर ठुल्ठुला नेताहरू आफ्नो सत्ता आफू सत्तामा गएको बेला गरेको भए हुन्थ्यो होइन। अझै पनि गर्न चाहिँ गरौँ भने हुन्छ, होइन भनेदेखि निर्दोष व्यक्तिलाई त फेरि सधैँ चाहिँ दुत्कारिरहन त मिल्दैन नि त। दोषी हो भने कारवाही गर्न पर्यो, निर्दोषी हो भनेदेखि चाहिँ त्यो अनर्गल चाहिँ मिथ्या आरोप लगाउन पाइँदैन नि त। चाहिँ साँच्चै नै सुशासन हो भनेदेखि यिनीहरूले सुशासन गर्न खोजेको हो भनेदेखि त त्यो गर्नु पर्यो नि त होइन। अनि फेरि चाहिँ चित्त बुझेन भनेदेखि बौलाउँदै हिँड्यो होइन, दाइ मारा मूर्ति चोर भन्दै हिँड्यो होइन। अनि त्यसपछि चाहिँ फेरि आफूले पनि केही गर्न नसके, त्यस्तो गरेर त पाइँदैन नि त। त्यसपछि मैले तपाईँलाई जे पाए त्यही आरोप लगाएर हुन्छ अनि चाहियो नि त।
हुँदैन।
होइन भनेदेखि चाहिँ हामीले गल्ती गरेछौँ भने स्वीकार गर्नु परेन। तर राजाले चाहिँ यी सबै कुरालाई पिएर होइन, भगवान् नीलकण्ठले चाहिँ विष पिए जस्तै उहाँले पिएर बस्नुभएको, त्यो नै उहाँको चाहिँ
एउटा कुरा भनिदिनु पर्यो गुरु, आज होइन एउटा कुरा भनिदिनु पर्यो।
होइन।
पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपालहरूमाथि केही न केही मुद्दा चलिरहेको अवस्था छ यति बेला। उनीहरूलाई बालेन सरकारले जेल हालेको खण्डमा अथवा जेल जानबाट बच्नका निमित्त तुम शरणम गरेर तपाईँ नै हो हाम्रो गुरु, तपाईँ नै हो हाम्रो देवता भनेर ज्ञानेन्द्र शाहलाई ल्याएर चाहिँ राजगद्दीमा राख्न सक्ने सम्भावना के देख्नुहुन्छ?
अब यस्तो सम्भावना भन्दा पनि त्यो त्यसरी त्यो काम गर्यो भने यिनीहरूले ठुलो बुद्धि पुर्याए, ठुलो बुद्धि पुर्याए, ठुलो होइन।
ठुलो बुद्धि पुर्यायो, जेल जानुको डरले भए पनि।
जेल जानुभन्दा पनि त्यो त फेरि यो होइन कि राजा आउँदाखेरि अथवा अन्य अमुक व्यक्ति आउँदाखेरि त्यो दोषीले चाहिँ सफाइ यत्तिकै सफाइ पाउनुपर्छ भने होइन होइन। समग्रमा समष्टिमा भन्न पर्दाखेरि के होइन, मलाई चाहिँ अस्ति एकजना पत्रकारले सोध्दै हुनुहुन्थ्यो, रविजीको विषयमा सोध्दै हुनुहुन्थ्यो क्या। अनि के अरे रविजीको के छ, अब हामीले गर हेरेर त अलिक केही कठिनाइहरू छन् अझै पनि भन्नु परिहाल्यो, हामी गरले जे देखाएको छ त्यो भने। अनि भनेको अनि के गर्नुपर्छ त रविले भन्ने कुरो थियो। उनीले साँच्चै नै देशको लागि, यो देशको लागि राम्रो सोचेका हुन् भनेदेखि त्यस्तो कानुन बनाउनु पर्यो, त्यस्तो कानुन बनाउनु पर्यो। त्यो कानुनको चाहिँ कटघरामा उभिनु पर्यो भने उनी आफै उभिन परे पनि राजी हुनु पर्यो, निष्पक्ष त्यस्तो खालको कानुन बन्नु पर्यो के। अनि त्यसपछि त्यो कानुनले चाहिँ कसैलाई दोषी ठहरायो भनेदेखि होइन, विगतका प्रधानमन्त्रीहरू पनि दोषी ठहरिएको खण्डमा त्यो कानुनले तोकेको सजाय भोग्नलाई राजी हुनु पर्यो होइन। त्यो गर्यो भनेदेखि यिनीहरूले चाहिँ अहिलेसम्म गरेको पापको प्रायश्चित गर्छन्। हेर्नुहोस्, नभएदेखि त गर्दैनन् नि है।
अब एउटा कुरा
त्यो यो एकदम बुझ्नुहोस् है, हामीले चाहिँ प्रायश्चितको शब्द मैले धेरै ठाउँमा प्रयोग गरेको छु होइन। चाहे बालेन हुन्, चाहे रवि हुन्, चाहे प्रचण्ड हुन्, माधव हुन्, एनीबडी जोसुकै हुन्, त्यस्तो कानुन बनाऊ तिमीहरूले, त्यस्तो नियम बनाऊ तिमीहरूले, त्यो नियमले कथम कदाचित तिमी आफैलाई दोषी ठहरायो भने पनि तिमी त्यसको सजाय भोग्नलाई आफै तयार हो के, र नमुना बन है।
जेल जान तयार हो,
त्यो कानुनले आफैलाई चाहिँ कारवाही गर्यो भने पनि त्यो कारवाही भोग्नलाई तिमी तयार भौ।
तयार हो।
त्यो गर्यो भने फेरि तिमी चाहिँ एकदमै पुण्यमा को हकमा पनि सबैभन्दा ठुलो ठुलो पुण्य गर्छौ तिमीले होइन। अनि भनौँ न, जति सुकै बदमासी गरेका रहेछौ भने पनि त्यसले चाहिँ त्यसलाई सफाइ गर्छ के होइन।
ओके गुरु, एउटा कुरा भनिदिनु पर्यो। अब यो समयमा अबको 5-6 महिनाभित्र ठुल्ठुला नेताहरू, पहिला प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, गृहमन्त्री भइसकेका व्यक्तिहरू जेल जान सक्ने सम्भावना यो के छ?
होइन, अब म त्यही भनेको, त्यसमै जान खोजेको। अब यो अहिलेसम्मको यो नयाँ सरकारको पनि मैले के देखेँ भन्नु होला भनेदेखि पूर्वाग्रह देखियो, प्रतिशोध देखियो। अब के कसो कहाँ के गरे त्यो नापजोख अहिले नगरौँ होइन। यो तरिकाबाट यिनीहरू गयो भनेदेखि यिनीहरू विफल हुन्छन्। अझै पनि यिनीहरूको घैँटोमा घाम लागोस्, पूर्वाग्रह राख्न हुँदैन है, प्रतिशोध राख्न हुँदैन।
पूर्वाग्रह राखे प्रतिशोध राखे भनेदेखि त विगतका र यिनीहरूमा के फरक भयो त?
केही फरकै रहेन।
फरकै रहेन नि, होइन?
हो।
हो त्यो राख्नु न। त्यही भएर मैले भनेको त्यतिसम्म महान बन्न सक्नु पर्यो के, त्यस्तो खालको निष्पक्ष कानुन बनाउनु पर्यो र त्यो कानुनले कुनै दिन आफैलाई दोषी ठहरायो भने पनि त्यो कानुनले तोकेको सजाय भोग्नलाई I am ready भन्न सक्नु पर्यो। बल्ल यिनीहरू महान बन्छन् के। कुरो त्यो भन्दा बाहिर यताउता इतिकिति पनि होइन। ओ अहिले पनि चाहिँ डोजर चल्यो चल्यो चल्यो, उनकै पार्टीका दुई चारजना चाहिँ अमुक अमुक व्यक्तिहरूको चाहिँ पनि त्यस्तैमा त्यस अन्तर्गतै नाम आएपछि अनि उनीहरू हच्के भन्ने कुरा आयो नि, त्यो हुनु भएन। त्यो गरिब दुखीको त्यो चाहिँ होला, त्यहाँ हुकुमवासीहरू पनि थिए होलान्, तर असली सुकुम्बासी पनि त छन् नि। असली सुकुम्बासीको लागि त त्यो टहरो त सर्वस्व हो नि। त्यो टहरो भत्किनु भनेको त त्योभन्दा पाप त यिनीहरूको त्यो यो सरकारलाई अर्को त लाग्दैन नि। केही पनि नभएको सुकुम्बासीको त्यो टहरो पनि भत्काउने भनेपछि त उठीबास बिल चाहिँ बिल्लीबास लगाउने होइन, त्यो भनेको त सबैभन्दा नालायकी काम हो नि त, होइन? त्यो त पहिल्यै तथ्याङ्क लिएर डाटा बनाएर खास सुकुम्बासी यति छन्, यिनीहरूलाई यो ठाउँमा चाहिँ व्यवस्थापन गर्ने भनेर सबै तर्जुमा भइसकेपछि पो अनि कदम चाल्नुपर्छ त, होइन? जुन काम गर्यो हो यस्तो तरिकाबाट गए भनेदेखि फेरि यिनीहरू सिद्धिए।
होइन गुरु ठ्याक्कै भनिदिनुहोस् त, अब ठुला नेताहरू जेल जान सक्ने के छ?
हो त्यही भएर तपाईँले हो त्यही भएर मैले भन्न खोजेकै त्यही, पहिलो कुरो कानुन बन्न पर्यो। कानुन बनाउनलाई जसरी यिनीहरूले चाहिँ अध्यादेश ल्याएका छन् नि, होइन, राम्रो काम गर्ने हो भने अध्यादेशबाट नि गर्न मिल्छ, होइन? होइन ऊ आफ्नो स्वार्थ पूर्ति गर्नको लागि मात्रै अध्यादेश ल्याउने हो भनेदेखि चाहिँ यिनीहरूलाई त्यसैले त्यही कामले यिनीहरूलाई आत्मघात बनाइदिन्छ। हेर्नुहोस् है, नराम्रो काम गर्न त यिनीहरूलाई छुटै भएन के। तर यसो हेर्दाखेरि चाहिँ मैले यसो अलिअलि मनोविज्ञान पढेको छु नि मैले, त्यसमा चाहिँ मलाई कता कता डर लागिरहेको छ। यिनीहरूले पनि यिनीहरूमा पनि अझै त्यो जुन आउन पर्ने सद्बुद्धि हो त्यो चाहिँ आएन भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यसमा सद्बुद्धि आएन, यिनीहरूमा पनि पूर्वाग्रही भए, यिनीहरू पनि प्रतिशोध साँधे भन्ने चाहिँ त्यो देखियो, त्यो गर्न हुँदैन।
सद्बुद्धि आएन भनेपछि
त्यो अझै पनि मैले त्यो पटक पटक चाहिँ भनिरहन्छु, यो खालको व्यवहारले यिनीहरूलाई पतन बनाउँछ।
के गर्छ अब? अब सुदन गुरुङ फर्किन सक्ने सम्भावना छ कि छैन?
अब व्यक्तिगत नगरौँ, व्यक्ति विशेषमा अहिले सुदुङको भन्नु होला, फेरि अर्को चाहिँ अस्ति अर्को पनि गएका छन् त्यसको आउला, छोडिदिनुहोस् यार, त्यहाँ नजानु।
होइन, गृहमन्त्रीमा सुदन गुरुङ त्यतातिर नजाउँ, त्यसो भए त्यतातिर नजाउँ, ठिक छ।
म उही सरकारको नेतृत्व गरेको भएर बेला बेलामा बालेन भनेर नाम लिने हो, ठुलो पार्टीको नामले गर्दाखेरि रवि भन्नु परेको हो।
त्यसो भए
विगतका प्रधानमन्त्री कुनै निश्चित व्यक्तिका नाम लिनै पर्दा मैले अझै तिनीहरूको नि पर पर व्यक्तिगत चाहिँ रूपमा भन्नु नखोजे।
त्यसो भए होइन, मैले भन्नु खोजेको ठुला व्यक्तिहरू जेल जान सक्ने सम्भावना के छ?
त्यस होइन, यस्तो भयो के, सुन्नुहोस् न, होइन योग यस्तो हो, यो मैले एउटा कुरा बताइरहेको छु नि, हामी समष्टिमा जान्छौँ कि व्यष्टिमा जान्छौँ, हामी पूर्वाग्रही बन्छौँ कि प्रतिशोध सोधी बन्छौँ कि के बन्छौँ भन्ने कुरा त्यसमा गयो कि यो कुरा होइन।
यो योग छ कि छैन? योग छ कि छैन?
कानुन, मैले त्यही भएर कानुन भनिरहेको छु, कानुनले दोषी ठहर्याएको खण्डमा त एबिसिडी भन्नै भएन के, त्यसलाई त सजाय हुनै पर्यो नि त। र त्यसरी सजाय हुने क्रममा त कारवाही नभोग्ने त कुन नेता होला ल भन्नुहोस् त?
सबैजना
कारवाही नभोग्न नपर्ने नेता कुन होला? तपाईँले जुन जुनको भन्न खोज्नु भएको छ, मैले त त्यस्तो त चाहिँ कारवाही भोग्न बचाउने हो त्यहाँनिर। त्यही भएर कानुन निष्पक्ष बन्छ कि बन्दैन होइन, एउटालाई मात्रै बढी चाहिँ पेल्ने अरूलाई चाहिँ माया गर्नेतिर गयो भनेदेखि त त्यो त सरकारको लागि आत्मघात हो।
पेल्नु भएन।
म त्यही भनिरहेको छु।
अब देश कतातिर जान्छ?
र सरकार त्यही भएर मैले भन्दैछु, यो जुन अहिलेसम्मको जुन असामान्य मनोविज्ञानहरू देखियो नि है, अलिअलि कसैलाई चाहिँ काखा कसैलाई पाखा गर्ने अथवा पक्षपात गर्ने जुन खालको मनोविज्ञान देखिरहेको छ, त्यसकै कारण चाहिँ त्यो नै यो सरकारको चाहिँ आत्मघात बनिदिन्छ के।
होइन, अबको देश कता सङ्कटतिर जान्छ कि देश समृद्धितर्फ जान्छ?
मैले दुईटा पक्षको कुरा राम्रो देखेको है, एउटा राज संस्थाको पक्ष राम्रो देखेको, चाहे जेसुकै होस्, जस्ता सुकै जसले जे सुकै भनौँ होइन, मैले राज संस्थाको पक्षमा बलियो ग्रहको बल देखेको देखेको छु, अझै दिन प्रतिदिन बढ्दै गएको छ होइन।
बढ्दै गएको छ।
अब भनौँ न, हामीले नेपाली जनताले बुद्धि नै पुर्याउन सकेन भनेदेखि चाहिँ त त्यो अब कि त राज संस्थाको ठाउँबाट नभएर अब अन्तै अरू नै प्रभु कहाँ सत्ता सुम्पिने पर्यो के अरे। हेर्नुहोस्, यिनीहरूले त अभिभावक विहीन भएर त यिनीहरूले काम गर्न त सक्दैनन्। हेर्नुहोस् है, हो, प्रबल छ, प्रबल देखिएको छ होइन।
भनेपछि राष्ट्र संस्था फर्किन सक्ने सम्भावना प्रबल छ। कहिलेसम्म फर्किन्छ? यो वर्ष 2083 सालमा?
अब जति ढिलो गर्यो त्यति घाटा हो के, त्यो सरकारलाई घाटा हो नि, सरकार देशलाई घाटा हो, जनतालाई घाटा हो नि होइन।
कसलाई घाटा हो यो चाहिँ? देशलाई घाटा।
त्यसो हुनाले अब त चानी यो कुरा बुझ्ने बित्तिकै त अब त बहुमत अल्पमत भन्नै परेन नि। दुई तिहाई सरकार, दुई तिहाई बहुमत प्राप्त सरकार भएपछि त त्यो त असम्भव केही पनि भएन होइन। त्यस हुनाले त्यो कुरा बुझ्ने एउटा यो पक्षमा राम्रो, र अर्को चाहिँ जति हामी यहाँ जुन प्रकारले विभिन्न परिस्थितिबाट गुज्रेर आइयो नि, नेपालको चाहिँ अलिकति सुधार भएको कन्डिसन देखिएको छ क्या ग्रह गोचरको हिसाबले भन्दाखेरि।
नेपाल सुध्रिन्छ।
नेपालमा अलिकति राम्रो, नेपालको लागि राम्रो हुने भन्ने खालको चाहिँ देखिएको छ, राम्रो हुनुपर्ने ग्रहले साथ दिएको अवस्था चाहिँ देखिएको छ हो, त्यही हो।
काम चाहिँ गर्नु पर्यो अब।
तर फेरि पनि मैले के भन्छु भनेदेखि ल देशको ग्रह राम्रो भयो होइन, मानिलिनुहोस् यो घरको ग्रह राम्रो भयो, यो घरमा म बसेको छु होइन, मेरो बुद्धि नराम्रो भयो भनेदेखि त फेरि काम गर्दैन। त्यही भएर मैले पटक पटक यो बुद्धिसँग, विवेकसँग होइन, नियतसँग मैले धेरै कुराहरू उठाइराखेको छु। अलिक बुझ्न गाह्रो परेको होला कतिपय व्यक्तिलाई होइन, मान्छे ज्योतिषीहरूले पनि तपाईँले अलिकति कुरो बुझिएन भनेर भनिरहन्छन् मसँग, भिडियो हेर्छन् नि त ज्योतिष साथीहरूले पनि, विद्वानहरूले पनि, तपाईँले भनेको बुझिएन, तपाईँहरूले त्यसरी बुझ्नु भएकै छैन त मैले कहाँबाट बुझ्नुहुन्छ? तपाईँले व्यष्टि र समष्टि नै बुझ्नु भएको छैन होइन। व्यष्टि कुन हकमा व्यष्टि लागु हुन्छ, कुन हकमा समष्टि लागु हुन्छ ज्योतिषको फल त्यो नै बुझ्नु भएको छैन। कुन हकमा कामदारको ग्रह चाहिँ ग्रह लागु हुन्छ, कुन हकमा कम्पनीको मालिकको ग्रह लागु हुन्छ भने त्यो नै बुझ्नु भएको छैन होइन। कामदारको त त्यति बेला मात्रै चाहिँ लागु हुन्छ जति बेला त्यो कामदारले मानिलिनुहोस् चाहिँ चौथो तहमा कर्मचारी भएर काम गरेको रहेछ भने पाँचौँ तहमा जाने बेला उसले खाने प्रमोसनमा त्यो कर्मचारीको ग्रहले काम गर्ने हो, नभएदेखि त होल त्यो कम्पनीको समग्रमा चाहिँ परिणाम के हुन्छ भनेर हेर्दा त त्यो चाहिँ कम्पनीको मालिकको हेर्नुपर्छ।
राम्रो लाग्छ।
यदि यिनीहरूको मिसनको कम्पनीको मालिक अरू कसैलाई बनाएको छन् भनेदेखि त यिनीहरू त कामदार न हुन्, यिनीहरू त नोकर न हुन्। अनि त्यसपछि यिनीहरूले के अनि कहाँबाट सबै चाहिँ हुन्छ र होइन? उही प्रमोसनको कुरा हकमा मात्रै मात्रै यिनीहरूको हुन्छ होला। अब अहिले सांसद छन्, मन्त्री खाने कुरामा यिनीहरूको ग्रह लागु होला होइन, त्योभन्दा त लागु हुँदैन होइन।
तर
अनि यहाँ नेपालको ग्रहले काम गर्दैन, त्यो कम्पनीको मालिक कहाँ बसेको छ, त्यो मिसनको मालिक कहाँ बसेको छ होइन, ऊ त्यहाँबाट हेर्नुपर्ने हुन्छ होइन। यो हुन्छ होइन। नभएदेखि हामी राष्ट्रलाई केन्द्रमा राखेर कुरा गर्ने हो भने होइन, नेपाली जनतालाई केन्द्रमा राखेर कुरा गर्ने हो भने, राष्ट्रियतालाई केन्द्रमा राखेर कुरा गर्ने हो भनेदेखि समय राम्रो छ, राम्रो छ।
समय राम्रो छ भनेपछि राज संस्थालाई ल्याउनुपर्छ, राज संस्थालाई राखेपछि राम्रो छ, नत्र छैन।
त्यो राष्ट्रलाई ल्याउने बाटोमा गयो भने यिनीहरूको ठुलो सद्बुद्धि भनेर भन्नुपर्छ त्यसलाई।
यिनीहरू गएनन् भने चाहिँ देश
फेरि अन्यलमा, फेरि अन्यलमा,
फेरि अन्यलमा जान्छ।
फेरि अन्यलमा सक्दैनन्, थाम्न सक्दैनन्, थाम्न सक्दैनन्।
कहिलेसम्म जान्छ अन्यलमा? अबको आन्दोलन थाम्न सक्दैन। अस्तिको 23-24 गतेभन्दा ठुलो आन्दोलन हुन्छ,
ए त्यो त झन् विकराल हुन्छ नि, विकराल हुन्छ नि।
त्योभन्दा ठुलो विकार हुन्छ। हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।